नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ ह्याक्समा। आज चाहिँ म तपाईहरुलाई इट्याबको चाहिँ यो हार्ड कपीको बारेमा चाहिँ केही इन्फर्मेसन दिन गइरहेको छु। हार्ड कपीलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी मिलाउने र नगरपालिकामा लगेर बुझाउने। सबभन्दा पहिला त अब हाम्रो यो बाहिर चाहिँ हामीले हार्ड कपी बुझाउने बेलामा चाहिँ बाइन्डिङ गरेर राम्रोसँग बुझाउनुपर्छ। त्यसको भित्र चाहिँ अब फर्स्टमा चाहिँ यो कभर पेज हुन्छ। कभर पेजमा चाहिँ हाम्रो देख्न सक्छौँ structure analysis of residential building भनेर। र हामीले यो जुन चाहिँ फिगर हुन्छ त्यसलाई चाहिँ हामीले इट्याब्सको एक्सट्रुड भ्यूमा गएर चाहिँ अब जुन एङ्गलबाट तपाईँले राम्रो लाग्छ त्यो एङ्गलबाट चाहिँ तपाईँले स्नेपिङ टुलबाट कट गरेर लिन सक्नुहुन्छ। यसमा तल चाहिँ हाम्रो स्ट्रक्चर एनालाइसिस बाई कसले गरेको हो र घरको ओनर नेम को हो, हाम्रो एनइसी रेजिस्ट्रेसन नम्बर र यदि कुनै म्युनिसिपालिटीमा तपाईँको रेजिस्ट्रेसन भएको छ भने त्यहाँको रेजिस्ट्रेसनहरू राखेर चाहिँ हामीले कभर पेज तयार गर्न सक्छौँ। कभर पेज बनाइसकेपछि हाम्रो सेकेन्डमा छ table of contents. Table of कन्टेन्टमा चाहिँ तपाईँहरूले भित्र के के इन्क्लुड गर्नुभएको छ त्यसको बारेमा चाहिँ थोरै जानकारीहरू राखिदिनु भयो हुन्छ। यो चाहिँ ओभरभ्यू मात्र हो, यसमा चाहिँ म डिटेलमा जाँदिनँ। यसमा चाहिँ के के र कसरी पेपरहरूलाई म्यानेज गर्ने भन्ने मात्र देखाउन खोजेको हो। टेबल अफ कन्टेन्ट पछि चाहिँ अनि यसमा चाहिँ हल्का थ्योरीहरू, इन्ट्रोडक्सन, बिल्डिङ, यसमा चाहिँ हल्का थ्योरीहरू चाहिँ के के इन्क्लुड गर्ने त्यसरी थ्योरीहरू चाहिँ इन्क्लुड गर्दै जानु होला। यो थ्योरी त हाम्रो सफ्ट कपीमा पाइहाल्छ, यसलाई मिलाएर हजुरहरूले यसमा चाहिँ युनिट वेट कति हो, अब डेड लोड लाइभ लोडहरू कति राखेको छ, यो सबै चाहिँ यसरी मिलाएर राख्नुपर्छ। लोड कम्बिनेसन। अब यसमा हाम्रो खासै त्यति उ गर्नु परेन, किनकि हामीले अब लाइभ लोड रुममा कति राख्ने त्यो त हामीले कोडबाट हेरेर राख्न सकिहाल्छौँ। सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ यो क्यालकुलेसन अफ ल्याटरल लोड भन्ने हुन्छ। यसमा चाहिँ अब हामीले total height of building H चाहिँ मैले 9.754 लिएको छु। यो चाहिँ कसरी आयो भनेपछि चाहिँ यो हाम्रो ग्राउन्ड फ्लोर प्लिन्थ लेभलदेखि चाहिँ हाम्रो टप लेभलसम्मको हाइट हो। यो चाहिँ हामीले इट्याबबाट पनि लिन सक्छौँ। अनि त्यसपछि हामीलाई फर्मुला थाहा छ, टाइम पिरियडको चाहिँ 0.075 इन्टु एचको पावर 0.75 गरेपछि टाइम पिरियड 0.37 सेकेन्ड आयो। त्यसपछि हामीलाई थाहा छ त बेस सेयर भी बराबर एएच इन्टु डब्लु भयो। डब्लु चाहिँ तपाईँले अब इट्याबमा चाहिँ मोडल एनालाइसिस रन गरिसकेपछि चाहिँ ठ्याक्क त्यहाँको एउटा सेयर फोर्सवाला हुन्छ, त्यहाँको चाहिँ त्यो भर्टिकल फोर्स चाहिँ तपाईँले इट्याबबाट क्यालकुलेट गरेर निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी मेरो चाहिँ total seismic weight of building चाहिँ इट्याबबाट चाहिँ 1090.76 किलो न्युटन आयो। एएच भनेको चाहिँ कोफिसियन्ट हो, त्यो चाहिँ 0.09लाई मल्टिप्लाई गरेपछि डब्लुले हाम्रो भीको भ्यालु, बेस सेयरको भ्यालु चाहिँ 98.17 आयो। यति आइसकेपछि चाहिँ अब हामीले चाहिँ अर्को पार्ट भनेको चाहिँ हाम्रो फिगरहरू। यो फिगरहरू चाहिँ तपाईँले सबै इट्याबबाट चाहिँ स्नेपिङ टुलबाट स्नेप गरेर सबै राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सबै 3D view, beam and column लेभलहरू चाहिँ एट 4 4 भनेर राखिदिएको छु। जस तपाईँहरूले सकेसम्म त्यो अब लोडहरू कति कति एसाइन गर्नुभएको छ, जस फिगरहरू चाहिँ सकेसम्म सबै राखिदिनु होला, किनकि बुझ्नलाई पनि सजिलो हुन्छ। अब लोडमा विथ ओपनिङ छ कि विथआउट ओपनिङ छ कि, त्यसकै बेन्डिङ मोमेन्ट डायग्रामहरू कस्तो छ, कस्तो कस्तो आइरहेको छ, एक्जियल फोर्स डायग्राम मैले चाहिँ तपाईँहरूलाई सरर देखाउन चाहन्छु के के फिगरहरू। अब यहाँ रिइन्फोर्समेन्ट डाटाहरू मैले सरर दिएको छु। यो चाहिँ हाम्रो बिमको रिइन्फोर्समेन्ट डाटा हो। यो मैले ground floor, first floor, second floor, roof floor गरी सबैको मैले रिइन्फोर्समेन्ट डाटाहरू चाहिँ यहाँ प्रोभाइड गरिदिएको छु। त्यस्तै गरी अब हाम्रो कोलुमको पनि यो रिइन्फोर्समेन्ट डाटा चाहिँ मैले डिटेलमा यहाँ फिगरमा प्रोभाइड गरिदिएको छु। यति प्रोभाइड गरिदिइसकेपछि चाहिँ उहाँलाई काम गर्नलाई सजिलो होस् भनेर यो चाहिँ हामीले अब स्ट्रक्चरल ड्रइङमा पनि मजाले देखाइदिनु पर्ने हुन्छ स्ट्रक्चर गरेर। तर मैले चाहिँ यहाँ अब यो इट्याबमा पनि सबै चिज फिगर चाहिँ सकेसम्म अलमोस्ट प्रोभाइड गरिदिनु होला, किनकि फिगरबाट चाहिँ काम गर्नलाई सजिलो हुन्छ। त्यसै गरी मैले detail reinforcement at 1 1 2 2 गरी सबैको चाहिँ रिइन्फोर्समेन्ट ड्रइङहरू राखिदिएको छु। अब त्यसपछि चाहिँ मोमेन्ट डायग्रामहरू चाहिँ कस्तो कस्तो आउँछ, यो सेयर फोर्स डायग्राम, मोमेन्ट डायग्रामहरू चाहिँ सबै। अनि एक्जियल फोर्सहरू अघि मैले भनेको थिएँ नि, त्यो भी बराबर डब्लु इन्टु एएच, डब्लुको भ्यालु चाहिँ यही एक्जियल फोर्सबाटै आउने हो। मेरो चाहिँ म्याक्सिमम् 1090 भएको भएर चाहिँ मैले त्यहीँबाट लिएको छु। त्यसपछि चाहिँ हाम्रो म्याक्सिमम् स्टोरे डिस्प्लेसमेन्टहरू चाहिँ कति कति आउँछ। म्याक्सिमम् स्टोरी डिस्प्लेसमेन्ट चाहिँ हामीले इट्याबबाटै लिन सक्छौँ। म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ इट्याबमै कसरी गर्ने भनेर देखाइदिन्छु। त्यसपछि चाहिँ अब हाम्रो यो स्ल्याबको चाहिँ हाम्रो कति कतिको डन्डी चाहिन्छ, के चाहिन्छ भनेर चाहिँ स्ल्याबको चाहिँ हामीले एक्सेलमा चाहिँ फाइलै बनाएर, एक्सेल फाइल नै बनाएर क्यालकुलेट गरेर हामीले इन्जिनियरिङ पढ्ने बेलामा गरे जस्तै गरी क्यालकुलेट नै गरेर गर्नुपर्छ। त्यस्तै गरी स्टेयरकेसको पनि त्यही अनुसारले क्यालकुलेट गरेर गर्नुपर्छ। मेरो चाहिँ यो डगलेग स्टेयरकेस भएको भएर मैले चाहिँ यहाँ त्यही अनुसारको चाहिँ क्यालकुलेसन अफ मेन स्टिल यिनीहरू चाहिँ सबै क्यालकुलेट गरेर राखिदिनुपर्छ। त्यस्तै गरी फुटिङको लागि पनि मैले गरिदिएको छु, मेरो सबै आइसोलेटेड फुटिङ भएको भएर। अब यति राखिसकेपछि अन्तिममा चाहिँ मैले यही maximum story displacement, maximum story drift जुन चाहिँ 0.004 भन्दा कम हुनुपर्छ। यहाँ चाहिँ मेरो 0.0005 आएको छ, त्यही भएर सेफ नै छ। अनि मैले overturning moment, participation, modal load participation ratio, त्यसपछि बेस रियाक्सनहरू सबै राखेर चाहिँ तपाईँले एउटा राम्रो रिपोर्ट बनाएर चाहिँ नगरपालिकामा पेस गर्नुपर्छ। धन्यवाद यो भिडियो।